साँच्चै नै एउटा ठुलै टेवा पुग्छ, किनभने यो एउटा प्रचार प्रसारको पनि एउटा माध्यम हो। फेरि हामीले अब सम्झने कुरा पनि हो। सगरमाथा त नेपालमा मात्रै छ, अरू देशमा छैन। त्यो भएको हिसाबले यसले एकदम महत्त्वपूर्ण कुरा हो यो, र यसले चाहिँ पर्यटन प्रवर्धनमा पनि एउटा खालको टेवा पुग्छ। विभिन्न सांस्कृतिक झाँकीहरूसहित यहाँ आइरहनु भएको छ। यो प्रचार प्रसारको लागि महत्त्वपूर्ण हुन्छ।
म शिव लामिछाने, पर्यटन व्यवसायी। यो जुन सगरमाथा दिवस नेपाली र पहिलोचोटि संसारको सर्वोच्च शिखरको जुन पद टेकियो, यो आफैमा एउटा गौरवपूर्ण दिन हो र यो दिन केही कारणले नेपाल चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ परिचय स्थापित भयो। यो स्थापित मार्केट हाम्रो जुन एउटा अन्तर्राष्ट्रिय बजारमा जुन पर्वतीय पर्यटनको एउटा स्थापित बजार भयो, त्यसको ठुलो महत्त्व चाहिँ यो एभरेस्ट डे 29लाई छ र यो एउटा हामी विशेष गरी पर्यटन व्यवसायीहरूको लागि त यो अत्यन्त महत्त्वपूर्ण दिन हो। र त्यसै गरी नेपालकै सन्दर्भमा पनि हामी पर्यटकको पेसाबाट चाहिँ नेपालको समृद्धिको खोजी गरिरहँदाखेरि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा हामीले सेलिब्रेट गर्नुपर्छ भन्ने लाग्छ। स्वाभाविक ढङ्गले हाम्रो एउटा प्याटर्न राइटको रूपमा चाहिँ 29 मेलाई हामीले सम्पूर्ण नेपालले पर्यटन व्यवसायीहरूले नेपालको जन र मनले चाहिँ उत्सवको रूपमा चाहिँ यसलाई मनाउनुपर्छ र अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको सगरमाथा, नेपाल पर्वतीय पर्यटन र पर्यटन क्षेत्रको एउटा हस्पिटालिटी इन्डस्ट्रीको चाहिँ एउटा प्रमुख गन्तव्य हो भनेर हामीले स्थापित गर्नुपर्छ।